नेपालीहरूको लागि भरपर्दो वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मानिएको देश हो दक्षिण कोरिया। गणतन्त्रात्मक देश दक्षिण कोरियामा नेपालले इपिएस प्रणाली अन्तर्गत रोजगारीको लागि सन् 2008देखि नेपाली कामदार कोरिया पठाउन थालेको हो। दक्षिण कोरियामा रोजगारीका लागि जान लिइने इपिएस परीक्षा आगामी जेठ 26 र 27 गते काठमाडौँ र पोखरामा हुँदैछ। भाषा परीक्षाको लागि फर्म भर्न चैत 8देखि 17 गतेसम्म 10 दिनको समय राखिएको इपिएस कोरिया शाखाले जनाएको छ। यो वर्ष फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 12,000 जनालाई पोखरामा पनि परीक्षा दिने व्यवस्था मिलाइनेछ। कोरियाले आगामी वर्षका लागि 7,100 जना कामदारलाई परीक्षाबाट छनौट गर्ने भएको छ। त्यसमध्ये उत्पादनमूलक क्षेत्रतर्फ 4,800 जना र कृषि तथा पशुपालन क्षेत्रतर्फ 2,300 जनालाई उत्तीर्ण गराउने भएको छ। इपिएस टोपिक तथा रोजगार अनुमति प्रणालीको बारेमा जानकारी दिन पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै इपिएसका डिरेक्टर किम कियोकले सम्बन्धित काममा दक्षता र अनुभव भएका कामदारहरू कोरियाली रोजगारदाताको रोजाइमा पर्ने गरेको सुनाए।
공부만 해서 시험을 잘 봐서 합격해서 들어간 경우가 대다수죠.
अब वास्तविकमा कुरा गर्ने हो भन्दाखेरि कोरियन रोजगारदाताहरूले कस्तो खालको कामदार रुचाउँछन् भन्दाखेरि जोसँग अलरेडी कामसँग सम्बन्धित सिप छ, चाहे त्यो म्यानुफ्याक्चर होस्, चाहे त्यो एग्रिकल्चर होस्, अथवा जो चाहिँ सम्बन्धित कामको चाहिँ एक्सपिरियन्स भएका कामदारहरू चाहिँ कोरियनहरूले रुचाउँछन्। तर यहाँ चाहिँ ठ्याक्क त्यस्तो छैन, उल्टो छ भनौँ न। यहाँ चाहिँ मेहनत साथ पढेर कोरियन भाषामा पास भएका अथवा अनुभव नभएका, सिप नभएकाहरू चाहिँ प्रायः कोरिया जान्छ। तपाईँहरूलाई थाहा होला कोरियामा चाहिँ कस्तो खालको कल्चर छ, छिटो छिटो सबै कुरा चाहिँ छिटो हुनुपर्छ। त्यही भएकोले अब कोरियामा जाँदाखेरि काम पनि सबै छिटो हुन्छ, नेपालको जस्तो अलाइन टलाइन गर्ने हुँदैन, काम चाहिँ मेहनत साथ धेरै काम छिटो छिटो गर्नुपर्ने हुन्छ।
कोरियन भाषा पास गर्न शब्दहरू घोकेर मात्र नहुने र प्रश्नहरू बुझेर मात्र हल गर्नुपर्ने कोरियन भाषा प्रशिक्षक कञ्चनजङ तिवारीको सुझाव छ।
पोखरा केन्द्र चाहिँ दिएकाले यो हाम्रो लागि अत्यन्तै यो खुसीको कुरा हो र हामीले पोखरा केन्द्र छान्ने चाहिँ 12,000 जनाभित्र चाहिँ हामीले फर्म भर्नुपर्ने भएकाले सकेसम्म अब छिटै नै फर्म भर्दा राम्रो हुन्छ। र यो पोखरामा केन्द्र हुँदाखेरि विद्यार्थीहरूको नतिजामा धेरै नै प्रभाव पार्छ, किन भन्दा काठमाडौँ गएर गर्नुपर्ने खर्च जोगियो, त्यसपछि एउटा शान्त वातावरणमा पोखरामा चाहिँ सजिलोसँग परीक्षा दिन पायो।
र परीक्षा दिने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले तयारी चाहिँ कसरी गर्नु पर्यो?
अब उहाँहरूले तयारी भनेको अब घोकेर मात्र भएन, बुझेर पढ्नु पर्यो। प्रश्नहरूलाई हल गर्नेदेखि लिएर प्रश्नलाई चाहिँ तपाईँले बुझेर चाहिँ हल गर्नु पर्यो। एउटा शब्द जानेर अथवा घोकेर होइन कि त्यो प्रश्नलाई चाहिँ तपाईँले पढेर भाषा जानेर चाहिँ प्रश्न हल गर्नु पर्यो, शब्द जानेर होइन कि भाषा जानेर चाहिँ प्रश्न हल गर्नु पर्यो भन्छु।
कोरियामा अहिले झन्डै 40,000 नेपाली कामदार छन्। त्यसमध्ये 80% नेपाली युवा औद्योगिक क्षेत्रमा काम गर्छन्, 20% युवा कृषि तथा पशुपालन क्षेत्रमा छन्। कोरियामा नेपाली कामदारले के कस्तो काम गर्नुपर्छ त? सुनौ कोरिया पुगेर फर्केका एक युवक आशिष पाण्डेको अनुभव।
नेपालीहरूले सबैका कामहरू त कोरियामा देखिन्न, मेन आफ्नै काममा जानुपर्छ। अब आफ्नो काम र आफ्नो कम्पनीले के काम दिन्थ्यो भन्ने बारेमा मेन बताउन सकिन्छ। त्यहाँ नेपालीहरूले वेल्डिङ, म्यानुफ्याक्चरमा जानेले वेल्डिङ, ग्राइन्डिङ, पेन्टिङ जस्ता कामहरू गर्छन् भने एग्रीमा जानेहरूले सागपात टिप्नेहरू, खोले सागमा काम गर्नेहरू, फिनिल हाउसमा काम गर्नेहरू जस्ता मान्छेहरू भेटाएँ।
र जस्तो अहिले गत वर्षको कोरियन भाषा परीक्षा पास गरेर कोरिया जाने तयारी गरेर बस्नुभएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव के छ?
हजुर, मेरो सुझाव उहाँहरूलाई यति छ, अब यहाँ पास गरेछु, कोरियन भाषा पास गरेँ, महिनाको 2-2.5 लाख 3 लाख कमाउने बनिसकेछु भनेर एकदम ठुलो होप नमान्नु होला। कोरियामा गएर आफ्नो हातखुट्टा बचाएर काम गरेर कुशलतापूर्वक नेपालमा फर्केर त्यहाँपछि नेपालमा केही लगानी गरेर आफ्नो जिन्दगी बनाउन सक्नुभयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ।
वैदेशिक रोजगारीको लागि दक्षिण कोरियामा 5 वर्ष समय बिताएर फर्केका प्रकाश केसीले मेहनतका साथ काम गर्ने कामदारलाई रोजगारदाताले समेत राम्रो दृष्टिले हेर्ने बताए।
कोरियन भाषा एकदमै जति मेहनत यहाँ भाषा पढ्न गर्नुपर्छ त्योभन्दा बढी मेहनत हामीले वहाँ गएर काम गरेर देखाउनुपर्छ।
र जस्तो तपाईँले कोरियामा काम गर्दाखेरिको अनुभव भन्नुहोस्, कम्पनीको मालिकहरूले कामदारहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो कोरियनहरू?
वास्तवमा भन्दा काम गर्दा जसले निष्पक्ष तरिकाले काम गर्छ त्यसलाई साहुले पनि राम्रो दृष्टिकोणले हेर्छ। जसले अल्छी हेलचेक्र्याइँ गर्छ कोरियामा त्यस्तो व्यक्तिलाई कोरियन साहुले पनि राम्रो दृष्टिले हेर्दैनन्। किन भन्दा उनीहरू एकदम परिश्रमी, मेहनतीमा धेरै निर्भर हुन्छन्। त्यस भएको कारणले गर्दा उनीहरूले जो परिश्रम छ, जो मेहनत गर्छ, त्यस्तो व्यक्तिलाई उनीहरूले एकदम राम्रो दृष्टिले हेर्छन्।
दक्षिण कोरिया जान अन्य देशमा जान भन्दा लगानी कम र अर्थोपार्जन बढी गर्न सकिने भएकै कारण दक्षिण कोरिया आफ्नो रोजाइमा परेको गत वर्षको कोरियन भाषा पास गरी बसेका स्याङ्जाका तोरण भण्डारीको भनाइ छ।
दक्षिण कोरिया रोज्नुको कारण, मुख्य कारण भन्नुपर्दा म पहिला योभन्दा पहिला पनि अन्य देशहरूमा पनि गएर आएको थिएँ। अनि अन्य देशमा जाँदाखेरि लगानी बढी लगाउनु पर्ने अनि पछाडि वहाँ गएर कमाइको हिसाब आय स्रोत हेर्दाखेरि एकदम कम देखियो। अनि मैले दक्षिण कोरियालाई रोज्नुको मेन कारण यसमा लगानी पनि कम अनि कसैको स्रोत कसैलाई पैसा खुवाउनु पनि नपर्ने, डाइरेक्ट सरकारबाट नै सम्पर्कै गरेर यताउति आफ्नो पैसा फस्ला भन्ने पनि प्रब्लम नहुने, कम लगानी गरेर अनि पछाडि छोटो समयमा राम्रोसँग अध्ययन गर्न सकियो भने अनि नाम निकालेर पास भए मात्रै कतै पनि आफ्नो खर्च जे खर्च हो त्यो मात्रै लगाएर बाँकी केही खर्च नलाइकन कोरिया जान पाउने भएको हुनाले मैले चाहिँ दक्षिण कोरियालाई रोजेको।
खाडी मुलुकमा लामो समयसम्म काम गर्दा पनि व्यक्तिगत रूपमा स्तर उन्नति हुने जस्तो नलागेपछि दक्षिण कोरिया रोजेको पर्वतका भगीरथ बस्नेतको भनाइ छ।
म योभन्दा विगतका वर्षहरूमा 6-7 वर्ष म गल्फ कन्ट्री जस्ता खाडी मुलुकमा गएँ। त्यहाँ जाँदाखेरि स्तर उन्नति मैले केही पनि देखिनँ र मैले आदरणीय भाइ आदरणीय बहिनीहरूलाई के सुझाव दिन्छु भने अगर आफ्नो देश छोडेर अन्य देशमा जानु छ भने दक्षिण कोरिया नै अपनाउनु। कुनै पनि देशमा गएर मेहनत बिना पैसा कसैले पनि दिँदैन। जहाँ मेहनत छ त्यहाँ पैसा छ। त्यो पैसा लगानी गर्ने बाटो, पैसा चिन्ने बाटो, सबै कुरा तपाईँले दक्षिण कोरिया गएपछि मात्रै मेहनत चिन्नुहुन्छ।
रोजगारीका लागि कोरिया जान कोरिया भाषा जान्न जरुरी छ। त्यसैले नेपाल सरकारले लिने रोजगार अनुमति प्रणाली इपिएस परीक्षा उत्तीर्ण गर्नेले मात्रै कोरियामा रोजगारी पाउने गर्छन्। सकेसम्म वैदेशिक रोजगारीको मोहत्याग गरी आफ्नै देशमा केही गरौँ, त्यसो नभए विदेशमा सिकेको सिपलाई नेपाल फर्किएपछि व्यवहारमा उतारौँ, अनि मात्र देशको मुहार फेर्न सकिन्छ। कोरियन भाषा परीक्षाको तयारी गरिरहेका सम्पूर्ण परीक्षार्थीहरूलाई हाम्रो तर्फबाट पनि सफलताको शुभकामना। फेवा टेलिभिजनको लागि टिभी रिपोर्टर कोकिल पौडेलको रिपोर्ट।